दुबई देखि युरोप पठाइदिन्छु भनेर मेरो एकजना साथीको चाहिँ 10,000 दिराम खाइएको छ, चैट भएको छ 10,000 दिराम। अहिले पछिल्लो पटक धेरै नै चलेको छ नेपालदेखि दुबई, दुबईदेखि युरोपको यात्रा भनेर हैन। धेरै यसमा स्क्याम पनि धेरैजना पर्नुभएको छ। स्क्यामबाट कसरी जोगिने त्यसको विषयमा मैले भिडियो बनाउँदैछु आज। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँ पनि यो स्क्याममा नपर्नुहोला। नेपालदेखि कतिजनाले भिजिट भिसामा आएर काम गर्नुभएको छ, कतिले काम पाउनुभएको छैन, कति अल्पत्र पर्नुभएको छ। अनि त्यसपछि कतिजनाले चाहिँ फ्रिल्यान्सर भिसा, आजाद भिसा भन्ने हुन्छ, त्यो लिएर आउनुभएको छ, उहाँहरूले पनि काम पाउनुभएको छैन कतिजनाले। तपाईँ पनि युरोप जाने सोचमा हुनुहुन्छ र कन्सल्टेन्सी खोजिराख्नु भएको छ, या त नेपालबाटै अप्लाई गर्ने विचार गर्नुभएको छ, नेपालबाट दुबई अनि दुबईबाट युरोप भनेर जुन एउटा चलेको छ अहिले, त्यसमा तपाईँ पनि स्क्याममा पर्न सक्नुहुन्छ। त्यसै विषयमा भिडियो बनाएको छु। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। जो चाहिँ युरोप जान चाहन्छ तपाईँको साथी, उनीहरूलाई चाहिँ सेयर गर्नुहोला। मैले चाहिँ उहाँलाई चाहिँ देखाउन खोजेको थिएँ भिडियोमा, उहाँ चाहिँ देखिन मान्नु भएन। उहाँकै मुखबाट सुन्नुभएको भए चाहिँ तपाईँहरूले अझै झन् विश्वास हुन्थ्यो तपाईँहरूलाई। एकजना मेरो साथी मात्रै होइन, तर मेरै एकजना साथी पर्नुभएको छ, तर उहाँ सँगसँगै 500 जना पनि, अरू 500 जना चाहिँ पर्नुभएको छ त्यो स्क्याममा। मैले चाहिँ त्यो कन्सल्टेन्सीको नाम लिन्न, मैले पनि कुनै पनि कन्सल्टेन्सीको नाम लिन्न, मैले चाहिँ त्यो अलाउड छैन। उहाँहरूलाई चाहिँ कसरी ठगियो भन्दाखेरि सुरुमा अप्लाई गर्दा चाहिँ कति 3000 2000 कति हुन्छ उहाँहरूको रेट, त्यसरी लिनुभयो। अनि फेरि तपाईँको अफर लेटर आयो भनेर लिनुभयो सेकेन्ड। अनि त्यसपछि तपाईँको वर्क पर्मिट आयो भनेर लिनुभएछ। अनि टोटल यसरी गर्दाखेरि पुलिस रिपोर्ट पनि बनाउनु परेको थियो अरे। त्यसरी गर्दाखेरि 10,000 दिराम चाहिँ उहाँले दिनुभएछ, दिनुभयो। त्यसपछि एक वर्ष भयो उहाँले प्रोसेस गरेको। अनि त्यहाँ चाहिँ स्टाफहरू चेन्ज भएछन्। स्टाफहरू चेन्ज भइसकेपछि उहाँहरूले चाहिँ बुझ्दाखेरि, त्यहाँ नयाँ स्टाफहरूलाई बुझ्दाखेरि उहाँ पहिलाको स्टाफले चाहिँ अप्लाई नगरिदिएको भन्ने चाहिँ कुरो उहाँले गर्नुभएछ। अनि त्यसपछि चाहिँ पैसा रिटर्न दिनु पर्यो भनेर भन्दाखेरि उहाँले चाहिँ पैसा यहाँ बुझेको कुनै पनि प्रुफ छैन भन्नुभएछ। अनि त्यसपछि फेरि अर्को एक दिन बोलाएर फर्म भर्न लाउनु भएछ, तपाईँहरूको रिफन्ड हुन्छ पैसा चाहिँ केही दिनपछि रिफन्ड हुन्छ भनेर फर्म भर्न लाउनु भएछ। अनि फर्म भरेर उहाँहरू एक हप्तापछि फेरि त्यहाँ जाँदाखेरि चाहिँ बन्द छ, कन्सल्टेन्सीमा ताला लागेको छ। त्यो एउटाले मात्रै ठग्यो भन्न खोजेको होइन मैले, त्यस्तो यहाँ धेरै छन्, सयौँ छन्, सयौँको सङ्ख्यामा छन् त्यस्ता कन्सल्टेन्सीहरू। त्यही भएर तपाईँहरू चाहिँ जोगिनु होला। उनीहरूले कसरी ठगिरहेछन् त्यसको विषयमा कुरा गर्छु म। उनीहरूले चाहिँ या त फेसबुकमा या टिकटकमा या युट्युबतिर कतातिर हुन्छ भिडियो बनाउँछन् उनीहरूले। यति हाम्रो 50 जनाको वर्क पर्मिट झऱ्यो, 100 जनाको अफर लेटर झऱ्यो, त्यो नाम लिस्टसहित त्यहाँ हाल्छन्, हाल्न चाहिँ हाल्छन्, तर त्यो ओरिजिनल चाहिँ होइन है, फेक हो, त्यो चाहिँ एकदम फेक। र त्यहाँ अप्लाई गर्न जाँदाखेरि उनीहरूले चाहिँ तपाईँलाई एकदम कुरामा लालाई फकाइ गर्न सक्छन्। अनि त्यसपछि हामीले यतिजना पठायौँ, यत्रो प्रुफ छ हामीसँग, यो त्यो छ, सबै भन्न सक्छन्। त्यसपछि फर्स्ट पेमेन्ट चाहिँ अप्लाई गर्नको लागि यति लाग्छ भन्छन्। अनि त्यसपछि तपाईँले त्यो पे गर्नुहुन्छ, सायद 2000 दिराम 3000 दिराम हुनसक्छ। त्यो पे गरिसकेपछि तपाईँ पछि हट्नै सक्नुहुन्न। अनि एक डेढ महिना या 2-3 महिनापछि चाहिँ फेरि अफर लेटर आयो तपाईँको भनेर फेरि पैसा माग्न सक्छन् वर्क पर्मिटको लागि। फेरि वर्क पर्मिट अफर लेटर तिनीहरूले आफैले नै बनाउँछन्, तर हामीलाई थाहा हुँदैन नि त त्यति। त्यो भएको कारणले स्क्याममा परिन्छ। त्यस अफर लेटर त्यसपछि वर्क पर्मिट आयो भन्छन्, त्यहाँ कपी पनि देखाउँछन्, त्यो फोटो त्यसको प्रिन्ट निकालेर होइन, त्यो नक्कली नै हुन्छ त्यस्तो नक्कली प्रिन्ट। यदि ओरिजिनल छ भने गुगलमा गएर चेक गर्न सकिन्छ। त्यसपछि फेरि वर्क पर्मिट पछाडि टाइम लाग्छ भन्छन्, 2-3 महिना जति लाग्छ, भिएफएक्सको डेट लिनुपर्छ भन्छन्। अनि त्यसमा पनि टाइम लाग्छ। हो त्यतिखेर चाहिँ उनीहरूले कोही कोहीले भिएफएक्सको डेट नक्कली लिन्छन्, त्यसमा पनि पैसा लिन्छन्। फेरि वर्क पर्मिट पछाडि चाहिँ भिएफएक्सको डेट लिनु पर्यो भनेर फेरि वेट गराउँछन् 2-3 महिना जति। र त्यसपछि चाहिँ लास्टमा के भन्छन् भने उता कम्पनी टुट्यो, कम्पनी उता लाइसेन्स क्यान्सल गरिदियो उहाँको गभर्मेन्टले, र उहाँको कम्पनी चाहिँ यस्तो भयो उस्तो भयो भनेर धेरै बहाना बनाउँछन्, अर्कोमा अप्लाई गरौँ भनेर। हो, त्यतिखेर तपाईँहरूलाई त्यतिखेर अर्को अप्सन दिन्छन् उनीहरूले, यसमा चाहिँ छिटो हुन्छ, राम्रो हुन्छ भनेर अर्को अप्सन दिन्छन्। अनि त्यसरी गर्दै गर्दै तिनीहरूले झुलाउँछन्, त्यो पैसा तपाईँहरूलाई दिँदैनन्, कतिपय बन्द हुन्छन्, एक डेढ साल नै लगाउँछन्, त्यतिखेरसम्म बन्द भइहाल्छन् कतिपय, र कतिपय चाहिँ दिए पनि थोरै मात्रामा दिन्छन्। हाम्रो अफर लेटरमा खर्च भयो, हाम्रो वर्क पर्मिटमा खर्च भयो, हाम्रो भिएफएक्समा खर्च भयो, हाम्रो यो अफिसमा यो डकुमेन्टमा यो खर्च भयो भनेर त्यो धेरै बहाना बनाएर तपाईँको थोरै आधा पनि मिल्दैन पैसा, मिलिहाल्यो भने, मिल्न पनि गाह्रो छ, आधा मिल्न पनि गाह्रो छ, तर मिलिहाल्यो भने थोरै मिल्छ। तपाईँ जाने सोचमा हुनुहुन्छ भने एकदम केयरफुल्ली, युरोप जस्तो ठाउँ हो, एकदम केयरफुल्ली भएर एकदम जेन्युन कन्सल्टेन्सीमा गएर सकेसम्म त इन्टरभ्यू दिनु होला। इन्टरभ्यू दियो भने अलि केही राम्रो हुन्छ। र यसरी मेरो साथीसँगै 500 जना चाहिँ ठगिनु भएको छ, उहाँहरूलाई चाहिँ एकदम गाह्रो भएको छ। त्यो भएको कारण तपाईँहरू पनि नठगिनु होला भनेर मैले यो भिडियो बनाएको हो। भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र युरोप जान चाहने साथीलाई चाहिँ सेयर गरिदिनु होला भिडियो, किनभने उहाँलाई पनि थाहा होस् यस्तो यस्तो स्क्याम हुँदो रहेछ भनेर।